Hello, welcome back to on my Pabitra Vlog YouTube channel. अनि तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। अनि अहिले चाहिँ मेरो छोरीको पहिलाको पुरानो घरमा जाँदैछु। म त्यहाँ भिडियो बनाउनु पर्यो भनेर कोसिस गरेको। अनि उसको क्याफेमा आएर चाहिँ कफी बनाएर मेरो छोरीको देवरले ल्याइदिनु भयो। अनि हामी चाहिँ यो कफी पिउँदैछौँ। अनि साथीहरू, अलिकति भए पनि मेरो कन्टेन्ट पनि जोडिँदै जान्छ भनेर मैले यहाँ पनि अलिकति क्लिप लिइहालेँ साथीहरू है त। फेरि त्यहाँ गएर भेटौँला। Catch you later guys. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो पवित्र भ्लग युट्युब च्यानलमा। म चाहिँ छोरीको घरमा ठ्याक्कै आइपुगेँ। यो एरियामा छ क्या, यो छोरीको पुरानो घर हो त्यो चाहिँ। अनि अब यहाँनिर आइपुग्यौँ। अब यहाँ भिडियो बनाउँछु। मैले रोपेको सुन्तला अनि लेमनहरू फल्या छ क्या, त्यो टिप्ने हो क्या साथीहरू। यी यसरी यहाँबाट जाने हो। मेरो ज्वाइँको कार यहाँ रोकेको छ। अनि मान्छे सरेर गएको भएर चाहिँ नभए मान्छे बसिसकेपछि हामी नेपालको जस्तो यो हाम्रो घर हो भनेर देखाउनु, फोटोहरू खिच्नु, भिडियोहरू बनाउनु मिल्दैन। तर मान्छे सरेर गएको छ। अब अर्को मान्छे आउनुभन्दा अगाडि चाहिँ हामीले यहाँको सबै सरसामानहरू अनि मिलाएर अनि लानुपर्ने सामानहरू लाने कि त्यो टिप्नेहरू टिपेर लाने, अनि नयाँ प्रकारले बस्छ नि त मान्छेहरू। हेर्नु न कस्तो राम्रो यो रोपेको। पहिला यसरी 18मा आएको थियौँ। यो यिनीहरूले 18मै किनेको यो घर। अनि यहाँको चाहिँ हेर्नु न मरेछ। यो चाहिँ पछाडिपट्टिको। अनि हामी चाहिँ यहाँबाट यसरी भित्र पस्ने। यो चाहिँ छोरीको घर। यसरी यहाँबाट पनि जाने। योहरू यत्रो भएछ, यत्रो 18मा रोपेको सबै। हेर्नु है त, अब भित्र गएको। अनि त्यहाँ हेर्नु न, मेरो छोरी ज्वाइँ चाहिँ त्यहाँ छ होइन, उनीहरू हेर्दैछन्। उ त्यहाँ हेर्नु न कस्तो राम्रो सुन्तला फलेको हेर्नु त। त्यहाँ हेर्नु कागतीहरू मैले रोपिराखेको है 18मा आउँदाखेरि। अनि त्यहाँ हेर्नु न सुन्तला पनि फलेको, कस्तो राम्रो सुन्तला फलेको हेर्नु न। आमै कति राम्रो, आफूले रोपेको फलेको मम्मीलाई नि हेर्न मन लाग्छ भनेर छोरीले हिजो नटिपिकन मलाई लिएर आए। अनि हेर्नु न, यो हेर्नु न कति रहर लाग्यो आफैले रोपेको त्यति राम्रो भएको देखेर। अनि यसको कहानी भन्छु ल साथीहरू। यी हेर्नु न, यो चाहिँ मैले चाहिँ मेरो सम्धिनी र म आएको बेला कोदालो, त्यो कोदालो जस्तो थियो, त्यसले डङ्की डङ कुटेर नराम्रो चिज भनेर मैले भाँचेर फ्याँकेको थिएँ। पछि अनि पलाएछ र फेरि ज्वाइँले पालेर माथि गएछ। अनि भाडामा बस्छ नि त मान्छेहरू अहिले त। अनि यस्तो छ, अब अरू मान्छे बसेपछि त्यस्तै हो। तर यो फलेको चाहिँ सबैभन्दा आकर्षण चाहिँ हेर्नु, फलेको कति राम्रो देखेको छ है। त्यहाँ हेर्नु न, अब मेरो नातिनी खेलेर आइरहन्छ, भर्खर आयो खुसीले। यो चाहिँ अगाडिपट्टिको, ऊ त्यहाँनिर हामी बस्थ्यौँ सम्धिनी र म। अनि यो चाहिँ हेर्नु न, आफू नबसेपछि पानी भिजेर त्यस्तो भइरहेको। ल हेर्नु साथीहरू, कति खुसी लाग्ने है, आफैले गरेको योहरू फलेको यसरी देख्दा कति खुसी लाग्ने हो नि त, कति रमाइलो देखेको क्या आफूलाई। अनि कति कहिले टिपेर लानु होला भन्दैछु, किनभने मान्छे सरेर गयो अनि त्यही भएर, नत्र भन्दा फेरि नयाँ बस्नेहरूले सुरुवात गर्छ नि त। लु हेर्नु त साथीहरू, सुन्तला पनि फलेको छ यहाँनिर, ओरेन्ज फलेछ, यो खानुपर्छ। आफैले गरेको कति मजा आएको हेर्नु नि। वाउ, अब चाखिहाल्नुपर्छ यो। यस्तो एरिया अब पहिला फर्स्टमा किनेको उनीहरूले, सानो सानो एरिया छ यस्तो छ। हेर्नु न यो यता मैले त्यत्तिकै रोपिराखेको फुलहरू पनि यत्रो भएर भइरहेको रहेछ, के पनि थिएन त त्यति बेला। पछाडिपट्टि चाहिँ यस्तो छ, यहाँदेखि यसरी जान्थ्यौँ हामी। अनि यसरी यसरी गर्दै जाने यो पछाडिको। यो चाहिँ पहिला फर्स्टमा किनेको घर उनीहरूको। अब अर्को मान्छे बस्छ यहाँनिर, अहिले चाहिँ अब खाली भयो। अनि हेर्नु नि, यो बाटो चाहिँ फेरि यस्तो छ, ऊ त्यहाँबाट पस्ने ढोका छ। अनि यसरी क्या यहाँनिर कस्तो राम्रो छ है, यहाँको माटो चाहिँ धेरै राम्रो छ, के के रोपेको पनि छ है। अब यता फर्केँ, फेरि म यता फर्केँ। यहाँ चाहिँ इँटाको जस्तो, इँटै त होला नि यो। फर्स्टमा किनेको मेरो छोरी ज्वाइँले घर बिचरा, अहिले यहाँ भाडामा बसेरै उठिसक्यो उनीहरूको, त्यस्तो हुँदो रहेछ विदेशमा। ल हेर्नु साथीहरू, आफूले गरेको सुन्तलाहरू देखेर कति खुसी लागेको छ। अनि थोरै भए पनि यसरी बनाएर तपाईँहरूलाई मैले देखाइदिएँ। यही हो घर चाहिँ। अब मेरो नातिनी खेल्दैछ, ऊ छोरी त्यहीँ उभिरहेको छ। त्यो मुनिको पनि हेर्नु न, मुनि भएको पनि कति धेरै, कति राम्रो है, कति धेरै आफूलाई कति खुसी लाग्ने। म त अब खानु सुरु गरिहाल्छु त, मिठो न मिठो हुन्छ। लु हेर्नु साथीहरू, अब यसलाई त म त केही हुँदैन, मुनि पनि त्यो कुहिएको चाहिँ नलाने हो, राम्रो त टिपेर लान्छु। र म कागती निम्बु बनाउनु मन लागिरहेछ क्या, त्यहाँ घोट्ने ठाउँ पनि छ। छोरी र म भएर घोट्नु पर्ला। छोरी नटिप्ने भन्दैछ, म त टिप्ने हो, मुनि राम्रै छ किन। अनि यसको कहानी त सुनाएँ नि मैले, कुटेर कुटेर कोदालोले भाँचिसकेको छ। म गएपछि ज्वाइँले फेरि जोगाएछ र यत्रो भएछ। 18को कुरा हो नि त, अनि धेरै ठुलो भइसक्यो हेर्नु न।
मेरो नातिनीको कमाल कुदिँदैछ, आमा बाउ छ, खुसी भइरहेछ। ल साथीहरू हेर्नुहोस्, हाम्रो लेमनको हार्भेस्टिङ भयो मेरो छोरीको पुरानो घरमा। 2018मा किनेको, यो आफैले रोपेको है। फेरि यो हार्भेस्टिङ भयो, सुन्तला पनि छ यो मुनि है त साथीहरू। त्यहाँ अब हेर्नु ढोका छ। अनि मेरो नातिनी कराएको सुन्नु। यहाँनिर मेरो झ्याल चाहिँ यहाँ यो कोठामा म बस्थेँ, मेरो सम्धिनी उतापट्टिको कोठामा बस्नुहुन्थ्यो। अनि सम्धिनी सम्धिनी घुम्नु जान्थ्यौँ कहाँ कहाँ। यसपालि चाहिँ पालो पालो आयौँ, अस्ति उहाँ आउनुभयो, म अहिले यस्तै छ। अनि अब फेरि भित्र पनि म देखाउँछु नि अहिले साथीहरू है। मान्छे त्यो बनाउने मान्छे आएको छ क्या अहिले। यो सबै सफा नगरेर त यो सबै यहाँनिर त नभए घाममा बस्ने यताउति गर्ने हो नि त, पानी मात्रै भयो क्या।
पहिला हामी हुँदा उ त्यस्तो थियो।
ए यहाँनिर त वरिपरिको घर पनि यस्तै छ। अब यहाँनिर एकदमै सहर बजारभित्र भनौँ न, अब अहिलेको बसेको चाहिँ अलिकति न्यू कलोनी जस्तै, तर एकदम अब अलि ऊ भन्छ क्या, भिआइपी टोल भन्छ नि त। यो नातिनीको लागि भए पनि गरेको यिनीहरूले। आमा छोरी यस्तो छन् है। ल साथीहरू, मेरो पुरानो छोरीको घरमा पहिला आउँदा थियो, पछि मान्छे बसेकोले पस्नु पाएन। अनि यो चाहिँ मेरो रुम हो। यो भित्र चाहिँ म सुत्थेँ, यस्तो थियो होइन, यो उतापट्टि। अनि यो चाहिँ मेरो रुम थियो पहिला, अहिले चाहिँ अब फेरि भाडामा लाग्छ। त्योभन्दा अगाडि यहाँ यस्तो छ। अनि यहाँ पनि एउटा बाथरुम छ हाम्रो, यो भित्र बाथरुम, हामी यहीँ सम्धिनी र म नुहाउँथ्यौँ। अनि यो चाहिँ फेरि मेरो नातिनी कुद्दैछ, यो चाहिँ होल रुम हो। अनि मेरो छोरी ज्वाइँको त्यहाँभित्र थियो। अनि त्यसपछि हाम्रो चाहिँ यो चाहिँ हजुर किचन चाहिँ यस्तो, पहिला हाम्रो यस्तो थियो, कस्तो राम्रो थियो, रमाइलो। यहाँनिर फ्रिज थियो होइन, फ्रिज त्यहाँनिर, अनि कस्तो रमाइलो हेर्नु न। यहाँनिर चाहिँ हाम्रो खानापिना गर्थ्यौँ। अनि यो भित्र चाहिँ यो चाहिँ छोरी ज्वाइँको रुम थियो है। यो चाहिँ यो भित्र चाहिँ पुरा उयोहरू थियो कि, अनि हामी चाहिँ कम्ती खेल्दैन थियौँ यो भित्र एक्सर्साइज गर्ने। पानी त्यहाँबाट बाहिर पनि मजाले निस्किनु सकिन्छ। यस्तो देख्छ यहाँबाट। लु हेर्नु साथीहरू, होइन यो चाहिँ मेरो रुम हो पहिला। यो भित्र चाहिँ म सुत्थेँ, यस्तो थियो, यस्तो थियो होइन, यो उतापट्टि। अनि यो चाहिँ मेरो रुम थियो पहिला होइन। अनि अहिले चाहिँ अब फेरि भाडामा लाग्छ है। अनि त्योभन्दा अगाडि यहाँ यस्तो छ। अनि यहाँ पनि एउटा बाथरुम छ हाम्रो, यो भित्र बाथरुम, हामी यहीँ सम्धिनी र म नुहाउँथ्यौँ। अनि यो चाहिँ फेरि मेरो नातिनी कुद्दैछ, यो चाहिँ होल रुम हो, होल रुम। अनि मेरो छोरी ज्वाइँको त्यहाँभित्र थियो। अनि त्यसपछि हाम्रो चाहिँ यो चाहिँ हजुर किचन चाहिँ यस्तो, पहिला हाम्रो यस्तो थियो, कस्तो राम्रो त्यहाँनिर, अनि कस्तो रमाइलो हेर्नु न। यहाँनिर चाहिँ हाम्रो खानापिना गर्थ्यौँ। अनि भित्र चाहिँ हामी चाहिँ कम्ती खेल्दैन थियौँ यो भित्र एक्सर्साइज गर्ने। पानी त्यहाँबाट बाहिर पनि मजाले निस्किनु सकिन्छ। यस्तो देख्छ यहाँबाट। लु हेर्नु साथीहरू। ल है त साथीहरू, जति भयो थोरै 2-4 मिनट कतिको भयो। म चाहिँ पहिला म 18मा मेरो छोरीहरूले किनेको घरमा आएको छु। अनि त्यो मलाई चाहिँ सुन्तलाहरू अनि त्यो यो कागतीहरू चाहिँ लाइमहरू चाहिँ एकदमै फलेको देखेर खुसी लागेर म चाहिँ यहाँ भिडियो बनाएँ साथीहरू। अनि हेरिदिनु होला। अनि नयाँ जुर्नेहरूले लाइक कमेन्ट सेयर गरेर जुर्नु होला। अनि भिडियोमा कमेन्ट छोडिदिनु होला, म पनि तपाईँहरूको कमेन्ट हेरेर फलो गर्नेछु। अनि त्यसरी नै एकअर्कालाई साथ सपोर्ट गरौँ होला भन्दै अहिलेको लागि चाहिँ म बिदा हुन्छु तपाईँहरू सबैजनालाई। अहिले चाहिँ आफ्टरनुन हो यहाँनिर चाहिँ। अनि take care everyone, bye bye.